Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
Banking कारोबार, अनलाइन भुक्तानी तथा सामाजिक सञ्जाल प्रयोग गर्दा ओटीपी, पिन र पासवर्ड अत्यन्तै गोप्य जानकारी हुन्। तर पछिल्लो समय फोन, एसएमएस वा सामाजिक सञ्जाल मार्फत यी विवरण मागी ठगी गर्ने गिरोह सक्रिय छन्। आर्थिक लाभ हुने प्रलोभन देखाई अपराध गर्नेहरूले विवरण मागेर पैसा ठगी गर्ने गरेको प्रहरीमा दर्ता भएका उजुरीबाट स्पष्ट देखिन्छ। यस्तै ब्याङ्कबाट फोन गएको भन्दै ओटीपी वा पासवर्ड माग्ने र ठगी गर्नेहरू धेरै छन्।
ब्याङ्किङ मेसेजमा त आउँछ ओटीपी हो यो, कसैलाई सेयर नगर है भने, तर त्यही कुरा सेयर गरे हुन्छ। अब यो कसलाई गल्ती भन्नुहुन्छ तपाईँ? युजरकोमा त आछ त मेसेज, यो ओटीपी कसैलाई नदे है, तर त्यही दिया हुन्छ। कसले कसरी, अब तपाईँ आफै इभ्यालुएसन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् यसलाई। वाट्सएपमा फोन गर्छ, डक्टरलाई के भन्छ, म इन्टरनेसनल एउटा कन्फरेन्स गर्दैछु डाक्टर साहब, सर्जनहरूको एउटा गोष्ठी छ, हजुरहरूलाई पनि निमन्त्रणा गरेँ, इङ्ग्लिसमै बोल्छ बाहिरबाट, हजुरको एउटा नम्बर आउँछ त्यो दिनु होला भन्छ। वाट्सएपको त्यो नम्बर भनेको त फरगट पासवर्डको अथवा त्यसको एक्सेस लिएको ओटीपी हो, त्यो दिएको अवस्था छ।
कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले ग्राहकसँग फोन वा सन्देश मार्फत ओटीपी, पिन वा पासवर्ड कहिले माग्दैनन्। यस्तै कसैले पनि खाता प्रयोग गरेको आधारमा सजिलै राम्रो प्रतिफल पनि दिन सक्दैनन्। त्यसैले ओटीपी, पिनकोड वा पासवर्ड लगायतका विवरण कसैलाई पनि दिनु हुँदैन। ओटीपी, पिन र पासवर्ड सुरक्षित राख्ने उपायहरू। ब्याङ्क, फिनटेक वा कुनै पनि वित्त कम्पनीले ओटीपी, पिन नम्बर र पासवर्ड कहिले पनि फोन, एसएमएस वा इमेलबाट माग्दैनन्। ब्याङ्कबाट बोल्दैछु भने पनि दिनु हुँदैन। कारोबार गर्दा प्राप्त हुने ओटीपी तुरुन्त प्रयोग गर्नुहोस्। बलियो पासवर्ड बनाउनुहोस्। ठुलो सानो अक्षर, अङ्क र सिम्बोल सहितको पासवर्ड तयार गर्ने। फोन नम्बर, जन्ममिति वा नाम पासवर्डमा नराख्ने। एउटै पासवर्ड फेसबुक, जिमेल, ब्याङ्कको एप, इन्टरनेट ब्याङ्किङ सबै ठाउँमा प्रयोग नगर्ने। फोन स्क्रिन लक गर्ने, फिङ्गर प्रिन्ट र फेस लक राखेर सुरक्षित गर्ने। सार्वजनिक वाइफाई वा साइबरबाट मोबाइल ब्याङ्किङ एप प्रयोग नगर्ने। शङ्कास्पद लिङ्कहरू खोल्ने काम नगर्नुहोस्। यी सबै सामान्य सावधानी अपनाएर आफ्नो ब्याङ्क खाता, मोबाइल ब्याङ्किङ र वालेट सुरक्षित गर्न सकिन्छ र ठगीमा पर्नबाट पनि जोगिन सकिन्छ।